नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अमेरिकामा कार दुर्घटना हुँदा दुई नेपालीको मृत्यु। मृत्यु हुनेमा चालक कर्ण खड्का र उहाँका नातेदार निश्चल भट्ट रहेको पुष्टि। उद्धारमा ढिलाइ भएको प्रत्यक्षदर्शीको आरोप। नेपाल विश्वको कुन कुनाभित्र छ भनेर सोच्नुपर्ने बेला आएको पूर्व राजा शाहको जिकिर। सुनको कमण्डलु थापेर अरूसँग भिख मागिरहेको आरोप। युवा शक्ति विदेशीको प्रति चिन्ता। रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालत उपस्थित हुँदै धेरै लडाईँ लड्न बाँकी रहेको प्रतिक्रिया। अदालतले विवेकपूर्ण निर्णय लिएको पूर्व प्रधानमन्त्री भट्टराईको जिकिर। अमेरिकामा सल्किएको डढेलोमा परेर अहिलेसम्म 6 जनाको मृत्यु, 1,79,000 मानिस प्रभावित। डढेलो आजदेखि थप तीव्र गतिमा फैलने अनुमान। र नेपालले पहिलो संस्करणको खोखो विश्वकप खेल्दै उद्घाटन खेलमा आगामी सोमबार भारतसँग प्रतिस्पर्धा गर्ने। पुरुषमा 20 तथा महिलामा 19 राष्ट्र सहभागी हुने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। अमेरिकाको भर्जिनियामा कार दुर्घटना हुँदा दुई नेपालीको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहिबार बिहान करिब 7 बजेतिर भर्जिनियाको सान्टिल्ली भन्ने ठाउँमा रहेको विन्डम होटल परिसरको पोखरीमा कार खस्दा कारमा सवार दुई नेपालीको मृत्यु भएको हो। मृत्यु हुनेमा चालक 55 वर्षका कर्ण खड्का र उहाँका नातेदार 20 वर्षका निश्चल भट्टको मृत्यु भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। सोही होटलमा हाउसकिपिङमा काम गर्ने खड्काले आफ्नो भान्जा नाता पर्ने अर्का व्यक्तिलाई त्यही होटलमा काम लगाइदिने भनेर होटलमा ल्याएको जनाइएको छ। तर कार पार्किङ क्षेत्रबाट हिउँमा चिप्लिएर करिब 10 फिट गहिरो पोखरीमा खसेको थियो। अत्याधिक चिसो मौसम र उद्धारमा पनि ढिलाइ भएकाले उनीहरूको मृत्यु भएको त्यहाँ स्थित नेपालीहरूले जनाएका छन्। मृतक कर्ण थापा छोरी ज्वाइँ र श्रीमती सहित अमेरिकामा बस्दै आए पनि अर्का मृतक भट्टको परिवार भने नेपालमा रहेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा पूर्ण प्रजातन्त्र आम नेपालीको सपनामा मात्र सीमित रहेको प्रतिक्रिया दिनुभएको छ। पृथ्वी जयन्तीको अवसरमा सन्देश दिँदै उहाँले आम नागरिकको सुरक्षा, न्याय, गाँसबास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र पूर्ण प्रजातन्त्र मान्न सकिने टिप्पणी गर्नुभएको छ। झण्डै 11.75 मिनटको भिडियो सन्देशमा उहाँले स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले मात्र प्रजातन्त्रको मर्म र मौलिकता नदर्शाउने बताउनु भएको छ। हाम्रो देश आजको विश्व व्यवस्थामा कुन कुनाभित्र छ भनेर सोच्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। पूर्व राजा शाहले जनशक्ति निरन्तर विदेशी रहेको तर्फ चिन्ता व्यक्त गर्नुभएको छ। सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेको उहाँको आरोप छ।
हाम्रो स्रोत र साधन, श्रम र सिप देशको विकासमा पूर्ण रूपमा उपयोग भएको छैन। हाम्रो सामर्थ्य, जनशक्ति निरन्तर बाहिरिँदै गएको छ। हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ।
पूर्व राजा शाहले हाम्रो भौगोलिक र सामाजिक बनोटको आधारमा आफ्नो मूल्य मान्यता र मूल राष्ट्रिय नीति तथा राज्य पद्धति कायम गर्दै जानुपर्ने धारणा राख्नु भएको छ। उहाँले नेपाल कसैको रणमैदान नभएको बताउँदै नेपाललाई शान्ति थलो बनाउनु पर्नेमा जोड दिनुभएको छ। पूर्व राजा शाहले राष्ट्र निर्माण र आन्तरिक एकता कायम राख्ने पृथ्वीनारायणको मौलिक मार्ग निर्देशन हुँदाहुँदै प्रायद्वारा सिर्जित वादविवादको चक्रव्यूहमा फस्नु गलत भएको तर्क गर्नुभएको छ। पृथ्वी नारायणको दिव्य उपदेश आत्मसात गरेर मात्र नेपाल विश्वमै समुन्नत बन्ने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार साँझ बालुवाटारमा भएको भेटमा विविध पक्षमा लामै कुराकानी भएको लिङ्गदेनको सचिवालयले जनाएको छ। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका अवसरमा पौष 27 गते राप्रपाद्वारा भृकुटी मण्डपमा आयोजना हुने चियापान कार्यक्रममा निमन्त्रणा दिने क्रममा पृथ्वीनारायण प्रधानमन्त्री ओलीसँग भेट भए पनि समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि दुई नेताबीच छलफल भएको बताइएको छ। राप्रपाले पुस 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा चियापान कार्यक्रम आयोजना गरेको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरोटीमा रिहा हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन लाग्नु भएको छ। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज आफै अदालतमा उपस्थित हुने रासोपाले जनाएको छ। बिहिबार अदालतबाट छुटेपछि प्रहरीले पोखराको फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर सभापति लामिछानेलाई परिवारको जिम्मा लगाएको थियो। अदालतको आदेश अनुसार 65 लाख धरोटी बुझाएर उहाँ कास्की प्रहरीको हिरासतबाट रिहा हुनुभएको हो। यसैबीच धरोटी रकम बुझाएर थुनामुक्त भएपछि भिडियो सन्देश मार्फत उहाँले धेरै लडाईँ लड्न बाँकी रहेको प्रतिक्रिया दिनुभएको छ। बोल्ने समय आएपछि नबोल भने पनि बोल्ने उहाँको भनाइ छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
सभापति लामिछानेसँगै उक्त मुद्दाका 6 जना प्रतिवादी धरौटी रकम बुझाएर रिहा भएका छन्। लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङले धरौटी रकम बुझाएर रिहा भएको कास्की जिल्ला अदालतले जनाएको छ। न्यायाधीश नितिश राईको इजलासले बिहिबार सभापति लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख, लीला पछाईलाई 37 लाख, मिना गुरुङलाई 5 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङलाई 5 लाख र कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। प्रतिवादी लीला पछाईले भने धरौटी रकम बुझाउन नसकेपछि हिरासतमै रहेको अदालतले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत उहाँले लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताउनु भएको हो। बिहिबार कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरौटी बुझाएर लामिछाने रिहा हुनुभएको छ। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुद्दा दायर भएपछि 10 दिनसम्म चलेको थुनछेक बहसपछि लामिछाने सहितका 7 प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। कैलाली टिकापुरको जग्गा हिनामिना सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले टिकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी तथा कर्मचारी र जग्गाधनी गरी 87 जनालाई दोषी ठहर गरेको छ। अदालतले बिहिबार 11 जना पदाधिकारी तथा कर्मचारी र 76 जना जग्गाधनीलाई दोषी ठहर गरी सजाय सुनाएको हो। अदालतले टिकापुर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी र संयोजक गणेश सिंह रावललाई मुख्य दोषी ठहर गरेको छ।
उहाँहरूले बदनियतपूर्वक कृत्य प्रमाण राखेर आवेदन गर्ने प्रथम तहका खरिदकर्ता व्यक्तिको नाममा जग्गा दाखिला गर्न सिफारिस गरेको अदालतले ठहर गरेको छ। जोशी र सिंह रावललाई 1 वर्ष 6 महिना कैद र जनही 13,07,300 रुपियाँ जरिवानाको सजाय सुनाइएको छ। यस्तै समितिका सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र कुँवर, पदमराज नेउपाने, खडक बहादुर शाह, अम्बा दत्त जोशी, बलबहादुर कठायत, मानबहादुर चन्द र जयबहादुर विष्टलाई 3 महिना कैद र 13,07,300 रुपियाँ दामाशाहीले जरिवाना ठहर गरिएको छ। अरूको हकमा 3 महिना कैद र जग्गा अनुसारको जरिवाना तोकिएको छ। जग्गा पनि जफत गरी समितिकै कायम हुने ठहर गरिएको छ। टिकापुर विकास समितिको नामबाट नक्कली कागजात खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 माघमा मुद्दा दायर गरेको थियो। विगत 5 दिनदेखि अविरल रूपमा चिसो साट चल्नुका साथै शीतलहरले तराई मधेसमा जनजीवन प्रभावित भएको छ। लगातारको चिसो वायुले तराई मधेसका जिल्लामा दैनिक रूपमा जाडो बढेको बढे भएपछि जनजीवन प्रभावित भएको हो। निरन्तरको चिसो, कठ्याङ्ग्रिदो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोका कारण पशु चौपाया तथा बालीनाली समेत प्रभावित बनेको जनाइएको छ। चिसोकै कारण महोत्तरीको सदरमुकाम जलेश्वरमा नागरिकको चहल पहलमा कमी आएको छ। बाक्लो कुहिरोका कारण यातायातमा कमै चल्न थालेका छन्। चिसोकै कारण जिल्लाका विभिन्न स्वास्थ्य केन्द्र तथा जिल्ला अस्पतालमा बिरामीको संख्या ह्वात्तै बढेको चिकित्सकहरू बताउँछन्। जाडोबाट सबैभन्दा बढी बालबालिका, वृद्ध वृद्धा र सुत्केरी प्रभावित भएका छन्। चिसोको कारण बालबालिका, वृद्ध वृद्धा र सुत्केरीमा रुगाखोकी, ज्वरो, दम, हातगोडा सुन्निने, दुख्ने लगायतका समस्या देखिएको छ। जाडोबाट बच्न ठाउँ ठाउँमा स्थानीयले आगो बालेर घुर तापिरहेका छन्। जाडोकै कारण ग्रामीण भेगमा वस्तुभाउलाई समेत समस्या भएको बताइएको छ। नेपाल राष्ट्र बैंकले आगामी माघ 1 गतेदेखि लघुवित्त वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले निर्देशन जारी गर्दै राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा सोको नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरेको हो। लघुवित्त वित्तीय संस्थाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 बमोजिम ग्राहकको पहिचान तथा सोको सम्पुष्टि गर्नुपर्नेछ। ग्राहक पहिचान तथा सम्पुष्टि सम्बन्धी नीति तथा कार्यविधि बनाई ग्राहकको पहिचान तथा सोको सम्पुष्टि हुने सुनिश्चितताका आधारमा विद्युतीय माध्यमबाट समेत खाता खोल्न वा व्यावसायिक सम्बन्ध स्थापित गर्न सकिने निर्देशनमा उल्लेख छ। त्यस्तो कार्यविधिले विद्युतीय माध्यमबाट प्राप्त गर्न सकिने आवश्यक कागजात तथा विवरणको सूची, सही कागजात तथा विवरण प्राप्त गर्न भरपर्दो विद्युतीय माध्यम र नियमित रूपमा सम्पुष्टि गरिने विधि समेत तय गरेको हुनुपर्ने व्यवस्था छ। विद्युतीय माध्यमबाट गरिने कारोबारमा हुन सक्ने जोखिम एवं दुरुपयोगबाट सुरक्षित रहन बैंक तथा वित्तीय संस्थाले पर्याप्त उपाय अवलम्बन गर्नुपर्ने निर्देशनमा समेटिएको छ। यस्तै आगामी माघ 1 सम्ममा संस्थाले सबै उच्च पदस्थ व्यक्तिको खातामा पनि राष्ट्रिय परिचय पत्रको विवरण अद्यावधिक गर्नुपर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा सल्किएको डढेलोमा परेर अहिलेसम्म 6 जनाको ज्यान गएको छ। विज्ञले लस एन्जलसमा लागेको डढेलोको मुस्लो अझ डरलाग्दो हुँदै जान सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पत्रकार सम्मेलनमा शुक्रबार र आउँदो मंगलबार अझ धेरै हुरी बतास र आगोको मुस्लोका कारण अझ भयावह अवस्था आउने चेतावनी दिएको जनाइएको छ। विज्ञ 5300 संरचना ध्वस्त पार्ने, त्यस आगोको उत्पत्ति कसरी भएको भन्ने पत्ता लगाउने प्रयासमा रहेको बताइएको छ। सो आगोका कारण विस्थापित हुनेको संख्या 1,79,000 पुगेको छ। आगो लागिरहेको समयमा घरमा पसेर लुटपाट मच्याएको भन्दै 20 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। लस एन्जलस र भेन्टुराको सीमामा पर्ने केही स्थानमा नयाँ आगोको लप्का निस्किएपछि त्यहाँका मानिसहरूलाई अनिवार्य अन्यत्र सार्न सर्कुलर गरिएको छ। लस एन्जलसको जंगलमा फैलिएको आगो हलिउड हिलसम्म पुगेको छ। आगो फैलिएसँगै त्यहाँका कैयौं प्रसिद्ध स्थानहरू Dolby Theatre, Hollywood Bowl outdoor amphitheatre र हलिउड ओक अफ फेम लगायतलाई खाली गरिएको छ। आगलागीका कारण सबैभन्दा धेरै असर अल्टाडेना समुदायमा परेको छ। इटनमा 13,690 आर्क अहिले प्रभावित भएका छन्। यस्तै बोट बिरुवा पनि ढलेका छन्। त्यहाँका अग्नि नियन्त्रकका प्रमुख मार्सले डढेलोको कारण कुनै व्यक्तिले लगाएको आरोप पुष्टि भएमा त्यसलाई हत्याको रूपमा हेरिने बताएको जनाइएको छ। अहिले आगो नियन्त्रणमा ल्याउनका लागि 1527 जना सक्रिय रहेका छन्। त्यस आगोका कारण अहिलेसम्म मर्ने 6 भए पनि संख्या थपिने जनाइएको छ। अब खेलकुद समाचार। नेपालले पहिलो संस्करणको खोखो विश्वकप खेल्दैछ। यही जनवरी 13 तारिकदेखि फेब्रुअरी 1 तारिकसम्म भारतको नयाँ दिल्लीमा हुने प्रथम खोखो विश्वकप 2025मा नेपालका पुरुष र महिला टोलीले सहभागिता जनाउन लागेका हुन्। कुल 23 राष्ट्रको सहभागिता रहने पहिलो विश्वकपमा एकैपटक महिला र पुरुषको प्रतिस्पर्धा हुन लागेको छ। यसअघि 24 राष्ट्रले सहभागिता जनाउने भने पनि पाकिस्तानले भारतमा गएर नखेल्ने भएपछि सहभागी राष्ट्रको संख्या 23 भएको अन्तर्राष्ट्रिय खोखो महासंघले जनाएको छ। पुरुष खोखो विश्वकपमा 20 देश सहभागी हुनेछन् भने महिला खोखो विश्वकपमा 19 राष्ट्रले प्रतिस्पर्धा गर्ने भारतीय ओलम्पिक एसोसिएसनले जनाएको छ। भोलि दिउँसो नयाँ दिल्लीतर्फ प्रस्थान गर्ने नेपाली टोलीको आज विदाई हुने जनाइएको छ। विश्वकपमा पुरुषतर्फ समूह एमा नेपालसँगै भारत, भुटान, पेरु र ब्राजिल रहेका छन्। समूह बीमा दक्षिण अफ्रिका, घाना, अर्जेन्टिना, नेदरल्यान्ड्स र इरान रहेका छन्। नेपालले उद्घाटन खेलमा आउने सोमबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि समूह चरणमै मंगलबार पेरुसँग, बुधबार ब्राजिलसँग र बिहिबार भुटानसँग खेल्नेछ। यस्तै विश्वकपमा नेपाली महिला टोली समूह सीमा परेको छ। यस समूहमा भुटान, श्रीलङ्का, जर्मनी र बङ्गलादेश रहेका छन्। महिला विश्वकपको समूह एमा भारत, इरान, मलेसिया र दक्षिण कोरिया रहेका छन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अमेरिकामा कार दुर्घटना हुँदा दुई नेपालीको मृत्यु। मृत्यु हुनेमा चालक कर्ण खड्का र उहाँका नातेदार निश्चल भट्ट रहेको पुष्टि। उद्धारमा ढिलाइ भएको प्रत्यक्षदर्शीको आरोप। नेपाल विश्वको कुन कुनाभित्र छ भनेर सोच्नुपर्ने बेला आएको पूर्व राजा शाहको जिकिर। सुनको कमण्डलु थापेर अरूसँग भिख मागिरहेको आरोप। युवा शक्ति विदेशीको प्रति चिन्ता। रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदै धेरै लडाईँ लड्न बाँकी रहेको प्रतिक्रिया। अदालतले विवेकपूर्ण निर्णय लिएको पूर्व प्रधानमन्त्री भट्टराईको जिकिर। अमेरिकामा सल्किएको डढेलोमा परी हालसम्म 6 जनाको मृत्यु, 1,79,000 मानिस विस्थापित। डढेलो आजदेखि तीव्र गतिमा फैलने अनुमान। र नेपालले पहिलो संस्करणको खोखो विश्वकप खेल्दै उद्घाटन खेलमा आगामी सोमबार भारतसँग प्रतिस्पर्धा गर्ने। पुरुषमा 20 तथा महिलामा 19 राष्ट्र सहभागी हुने।
हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।